यो EIA गर्ने चाहिँ प्रोसेसका हिसाबले कुनै पनि प्रोजेक्टको सानो होस् ठुलो होस् पहिले DPR गरिन्छ, त्यसपछि DPR detail संरचना कहाँ बस्छ, कस्तो बस्छ, जमिन मुनि कति खनिन्छ, माथि कति ओगट्छ भन्ने तय गर्छ। त्यसपछि त्यसले इन्भाइरोमेन्टल इम्प्याक्ट कति पार्छ भनेर EIA गरिन्छ। हाम्रोमा चाहिँ DPR तयार नगरी EIA गरियो, त्यो हुनाले त्यो EIA को राम्रो भएन, यो चाहिँ पछाडि गर्नुपर्ने कुरा अगाडि गरियो भन्ने छ। तपाईँहरूले त्यसलाई स्वीकृत पनि गरिसक्नुभयो, के भन्नुहुन्छ त्यसमा चाहिँ?
यसलाई यसो पनि भन्न सकिन्छ। यसरी प्रक्रियाको हिसाबले हेर्दाखेरि कुन DPR अर्थ अथवा फिजिबिलिटी स्टडी पछिको DPR विषय भइसकेपछि DPR त्यसको वित्तीय पक्षको बारेमा कुरा गर्ला, त्यसको समग्र वातावरणीय पक्षको बारेमा कुरा गर्ला, त्यसको इन्जिनियरिङ अरू अन्य सबै पक्षहरूको बारेमा कुरा गर्ला। त्यो सबै हाम्रो क्षमताभित्र पर्छ कि पर्दैन भन्ने कुरा पनि त्यसले भन्ला भनौँ न। यसरी हेर्दा तथापि हामीले यसलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा सरकारले निर्णय गर्यो। राष्ट्रिय गौरवको आयोजनाको अर्थमा हामी सबैले ग्रहण गर्दै आयौँ। यसको एउटा पक्ष यो भयो। तर अब सुरुवातै गर्ने चरणमा गइपुग्दाखेरि त DPR अनिवार्य शर्त हो। यहाँसम्मका कुराहरू सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा यसलाई अगाडि सार्यो। राष्ट्रिय गौरवको आयोजनाकै रूपमा सबैले रायसताका साथ अब सबैले ओन गरे, सबैले स्वामित्व त्यसको ग्रहण गरे राष्ट्रिय गौरवको आयोजनाको रूपमा।
ग्रहण गरे। अहिले भइरहेको बहस पनि त्यही भएर हो।
अब यसको क्रियान्वयनको पक्ष अब सुरु हुने क्रमसँगै यी सबै विषयहरू आइराखेका छन् जो स्वाभाविक छ। मलाई लाग्छ अब यो सबै कुराको क्रियान्वयनमा जानको लागि DPR को रिपोर्टलाई पनि हामीले आधार मान्नु पर्ने पक्ष।
भनेको रुख काट्नको लागि आरा चलाउन भनौँ न चाहिँ DPR report चाहिन्छ कि चाहिँदैन?
आरा चलाउनको लागि त यो कुरा साँचो हो कि आरा चलाउनको लागि पहिला आयोजना यसरी बन्छ, यति बेलादेखि सुरु हुन्छ,
यसले बनाउँछ, सुनिश्चितता चाहियो।
यसले बनाउँछ भन्ने कुराको केही न केही एउटा स्पष्ट आधार त स्वाभाविक ढङ्गले आवश्यक पर्ने हुन्छ।
यो DPR बनाउने कम्पनी वा त्यो एयरपोर्ट बनाउने कम्पनी छानिनुभन्दा अगाडि कतिपयको डर चाहिँ हामीले हतारमा रुख काट्ने चाहिँ सुरु गरौँला, तर केही भएर पछि एयरपोर्टको आयोजना अगाडि बढेन वा धेरै लामो समयसम्म अड्क्यो भने रुख चाहिँ फडानी हुन्छ र जग्गा अतिक्रमण हुन्छ, त्यो हुनाले त्यो गर्नुहुन्न भन्ने छ नि।
ठिक प्रश्न गर्नुभयो। सरकार, इभन पर्यटन मन्त्रालय र वन वातावरण मन्त्रालय सबै यो विषयमा अत्यन्त संवेदनशील छ। म तपाईँ मार्फत के कुरा स्पष्ट ढङ्गले सबै सरकारवाला सामु राख्न चाहन्छु भने रुख कटानी हुने, एयरपोर्ट नबन्ने त्यो परिस्थिति आउँदैन भन्ने कुरामा विश्वस्त रहन म सबैसँग विनम्रतापूर्वक राख्न चाहन्छु।
प्रधानमन्त्रीले यो तपाईँहरूसँग छलफलमा उहाँको स्पिरिट के हो
मैले अघि भने प्रधानमन्त्रीको पनि स्पिरिट एकदम सकारात्मक र स्पष्ट छ। वातावरण संरक्षणको संवेदनशीलता र यो विषयलाई हामी संवेदनशील भएर नै ग्रहण गर्नुपर्छ भन्ने कुरामा एकदम एउटा स्पष्ट निर्देशन छ। दोस्रो कुरा, आयोजना सुरु हुने कुरा अब सबै आधारहरू तयार भइसकेपछि मात्र रुख काट्ने प्रदेशमा त्यस विषयमा जानुपर्छ। तेस्रो कुरा, यसले वातावरणमा चाहिँ न्यूनतम प्रभाव परोस्, न्यूनतम क्षति होस्।
सहरका बारेमा? धेरैको प्रश्न चाहिँ एयरपोर्ट बनाउनेमा धेरै विमति छैन, बनाउनु पर्यो भन्ने छ, तर सहर चाहिँ बनाउनै पर्छ जङ्गल मासेर भन्ने कुरा होइन।
होइन, त्यो सहर बनाउनको लागि जङ्गल वन क्षेत्र नै प्रयोग गर्नुपर्ने कुराको अनिवार्य त रहँदैन।
त्यो चाहिँ हो
सहर त वनमा पनि बस्न सक्छ, सहर बन्न सक्छ, अर्को क्षेत्रमा पनि बन्न सक्छ।
पछाडि पनि बन्न सक्छ,
अब यति कुरा हो कि एयरपोर्ट बाहेक एयरपोर्टसँग जोडिएर आउने अत्यावश्यकीय केही पूर्वाधारहरू हुन्छन्। अब ती पूर्वाधारहरू एयरपोर्टभन्दा धेरै पर गएर बनाउनुहोस् भन्दाखेरि फेरि व्यावहारिक नहुने कुराहरू नहुने कुराहरूलाई त्यसको निम्ति वन क्षेत्र प्रयोग हुन सक्छ, तर बाँकी कुराहरू त अरू छलफलहरू गर्न सकिने विषय
त्यो त एयरपोर्टका लागि चाहिने संरचना। अरू बनाउन सकिन्छ। त्यसो भएदेखि तपाईँले अहिले भन्नुभएको आधारमा हेर्दाखेरि पहिले अब यो एयरपोर्टको डिपिआर बनाउने प्रोसेस, त्यो पार्टी छानिन्छ, डिपिआर बन्छ, एयरपोर्ट कसले बनाउने भन्ने टुङ्गो लाग्छ, त्यसको लगानीको व्यवस्थापनको त्यसपछि मात्रै कटानीको चरणमा प्रवेश हुन्छ होइन त?
एकदम स्पष्ट छ। यो कुरामा कहीँ कतै दुविधा नरहोस् र रहनु हुँदैन।
भनेपछि अहिले नै रुख काटिने ऊ चरणको कुरा भएन अहिले,
अहिले त्यसरी चाहिँ आत्तिनुपर्ने कुनै अवस्था छैन।
भएन। र त्यो रुख काटिने भनेको पहिलो चरणमा चाहिँ 1084 हो कि 1300 हो भन्ने मात्रै हो अहिले तपाईँहरूले छलफल गरिराख्नु भएको चाहिँ।
को बारेमा अब 1300 प्लस केही हुनसक्छ अथवा कति भन्ने बारेमा मैले अघि भने यसको बारेमा कति हामीलाई अहिले एकदम अत्यावश्यक कति हो।
हजुर, आवश्यक पर्छ त्यो चाहिँ डिपिआर आएपछि थाहा हुने भयो नि सबै।
डिपिआरका कुरा रिपोर्टहरूको बारेमा पनि फर्मल इन्फर्मल छलफलहरू पनि छन् अथवा डिपिआरको रिपोर्ट पनि आउला लगायतका विषयहरू हेरेर हामीलाई कति अहिले अत्यावश्यक हुने हो, त्यो आवश्यक हुने कुरामा एउटा साझा निष्कर्षमा